म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस दिनको लागि। आउनुहोस्, आजको बिहानीको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ उत्पत्ति 39:12। तिनले योसेफको लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागे र घरबाट निस्के। हामी सबैलाई यो घटना थाहा छ, कसरी योसेफ एउटा नौजवान व्यक्ति मिश्रमा पोतिफरको घरमा एउटा दासको काम गर्थे र अनि कसरी पोतिफरकी पत्नीले आफ्नो कुदृष्टि योसेफमाथि राखेकी थिइन् र एक दिन घरमा कोही पनि नभएको बेलामा पोतिफरकी पत्नीले मौका छोपेर उनी कहाँ आउन खोजिन् र यस समयमा हामी योसेफको प्रतिक्रिया देख्छौँ जो उनले त्यति बेला आफ्नै लुगा छोडेर भागे। र योसेफले यस्तो प्रक्रिया यस कारणले दिन सके किनकि उनको परमेश्वरसँग सम्बन्ध बलियो थियो। कतिपय पापहरूसँग लड्दा विजयको एउटै बाटो भनेको त्यहाँबाट भाग्नु हो। पुरानो प्राकृतिकवादीहरूले एउटा कुरा भन्ने गर्थे, शिकारीका आँखाहरूले उनीहरूका शिकारहरूलाई मोहित तुल्याएर र उनीहरूलाई सजिलो शिकार बनाउँछन्। त्यसैले दुष्टताको नजर मात्रले हामीलाई गम्भीर खतरामा पार्न सक्छ, किनकि हामीले देखेका छौँ पोतिफरकी पत्नीले यो काम कसरी गर्न आँटी। उत्पत्ति 38:2 र हामी अगाडि पढ्न सक्छौँ कि त्यसमा कसरी उनले एउटा कुदृष्टिबाट यो सब थोक सुरु भएको। त्यसैले जो खराब कामहरूबाट सुरक्षित रहन चाहन्छ उसले त्यसको अवसरबाट भागिहाल्न हतार गर्नुपर्छ। हामीले हाम्रो आँखाहरूसँग एउटा वाचा बाँध्नुपर्छ, प्रलोभनको कुनै कारणलाई पनि नहेर्नको लागि। त्यस्ता पापहरू सुरु हुनको लागि मात्र एउटा चिङ्गारी चाहिन्छ र एकै क्षणमा त्यो सल्किहाल्छ। आजको समयमा यस्तो को होला जो जानेर र बुझेर पनि यस्तो कुनै कमरामा जान खोज्ला, यस्तो कुनै कारागारमा जान खोज्ला जहाँ कुनै न कुनै भाइरसहरूले या कुष्ठरोगीहरूले त्यो भरिएको छ। आफूलाई कुष्ठरोगी बन्न चाहनेले मात्र यस्तो निर्णय गर्ला जहाँबाट ऊ सङ्क्रमण हुन सक्छ। यदि एउटा जहाज चलाउने नाविकलाई आँधी बेरीबाट कसरी बच्ने भनेर थाहा हुन्थ्यो भने उसले मौसमको जोखिमबाट भाग्नको लागि जे पनि गर्ने थियो। एउटा नाविकले जब थाहा छ उसको जहाज बालुवामा डुब्न सक्छ, पानी मुनिका चट्टानहरूले त्यसमा प्वाल पार्न सक्छ, त उसले त्यो बाटो लिनै खोज्दैन। तिनीहरूको उद्देश्य सुरक्षित बाटोको बीचमा भएर अगाडि बढ्नु हो। त्यसै कारणले हाम्रो प्रतिदिनको प्रार्थना हुनुपर्छ, आज म ठुलो खतरामा पर्न सक्छु, मलाई सर्पको जस्तो बुद्धि दिनुहोस् र यसबाट जोगिन र बाँच्नलाई मलाई सिकाउनुहोस्। ढुकुरको जस्तो पखेटा आज मेरो लागि सिंहको बङ्गारा भन्दा धेरै उपयोगी हुन सक्छ। हो, यो सत्य हो कि म दुष्ट सङ्गतलाई अस्वीकार गरेर अरूहरूले मलाई ए यो त एउटा कति लुजर मान्छे हो, यो त हारेको मान्छे हो भन्लान्, तर मैले मेरो चरित्र गुमाउनुभन्दा मेरो लुगा छोडेर भाग्नु नै राम्रो हो। म धनी हुन आवश्यक छैन, तर म शुद्ध हुन अनिवार्य छ। यस्तो कुनै मित्रताको बन्धन छैन, यस्तो कुनै सौन्दर्यको बन्धन छैन, कुनै प्रतिभाको चमक छैन, यस्तो कुनै उपहासको कुनै लहरले मलाई पापबाट भाग्ने बुद्धिमानी सङ्कल्पबाट फर्काउन सक्दैन भन्ने निर्णय गर्नुहोस्। तपाईँ र मैले शैतानको प्रतिरोध गर्यौँ भने ऊ हामीबाट भागेर जान्छ, वचनले भनेको छ। तर शरीरका यी शारीरिक अभिलाषाहरूबाट हामीले भाग्नु नै पर्छ, नत्र तिनीहरूले हामीलाई पक्कै पनि जितिहाल्छन्। प्रिय श्रोताहरू, हाम्रो प्रतिदिनको प्रार्थना होस्, हे पवित्र परमेश्वर, तपाईँका युसुफहरूलाई जोगाउनुहोस्। यस्ता महिलाहरूबाट, उनीहरूको नीच दृष्टिबाट र उनीहरूको सुझावहरूमा तिनीहरूलाई मोहित हुन नदिनुहोस्। यस संसारको भयानक तृत्व, शरीर र शैतानले हामीलाई कहिल्यै पनि परास्त गर्न नदिनुहोस्। प्रिय श्रोताहरू, योसेफको उदाहरण सबै युवाहरूले मनमा लिन सक्छन्, विशेष गरी तिनीहरू जो आफ्नो पढाइको अध्ययनको कारणले अब घरमा बसेका छैनन् तर घरबाट टाढा गएका छन्। त्यसै कारणले अब तपाईँ जहाँ कहीँ पनि हुनुहुन्छ, तपाईँले गर्ने फैसलाहरूले तपाईँको अगाडिको जीवनको गन्तव्य तोकेको हुन्छ। ध्यान दिनुहोला, यो भित्री विश्वासको साथ सुरु हुनुपर्छ। जस्तो युसुफको सोच थियो, सारा संसारले पाप गरे तापनि म गर्दिनँ। पापलाई इन्कार गर्ने वास्तविक शक्ति प्रभु येशूसँगको जीवित सम्बन्ध र परमेश्वरको आज्ञाकारितामा निहित छ। र यो तपाईँले फेला पार्नुभयो भने प्रलोभनले तपाईँलाई जित्न सक्ने छैन। र यदि यस्ता स्त्रीहरू, यस्ता महिलाहरू आइहाले भने पनि उनको सही तरिकामा प्रतिरोध गर्न तपाईँले यही वचन पढ्नुहुनेछ, जसरी भजन सङ्ग्रह 119:9 भनिएको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईका वचन अनुसारको जीवन बिताएर नै हो। आउनुहोस् आजको बिहानीमा जसरी पावलले पनि भनेका छन् पहिलो कोरिन्थी 6:18 पापबाट भाग। आजको बिहानीमा हामी निर्णय गरौँ कि अगाडिको समयमा यस पापमय संसारमा जब यति धेरै प्रलोभनहरू छन्, हामी के गर्छौँ? के हामी प्रलोभनमा आइपर्छौँ या युसुफको जस्तो दरिलो निर्णय हामी गर्न सक्छौँ? हामी युसुफको जवाबलाई हेरौँ। उनले भन्छन्, पवित्र परमेश्वरको खिलाफ म कसरी पाप गरौँ? युसुफलाई त परमेश्वरले केवल दर्शन मात्र दिनुभयो, तर परमेश्वरले त हामीलाई आफ्नो पुत्र समेत दिनुभएको छ हाम्रो पापको निम्ति बलिदान हुनको लागि। त त्यसो भए हामीले कसरी प्रलोभनमा आफैलाई हार्न सक्ने? प्रिय नौजवान भाइ बहिनीहरू, आउनुहोस् आजको बिहानीमा हामी आफ्नो जीवनलाई प्रभुको आज्ञाकारी हुनको लागि समर्पण गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, जब हामी यस संसारमा देख्छौँ कतिपय हाम्रा साथीहरू पनि प्रभु पापमा गइरहेका छन्। पिता, हामी प्रार्थना गर्दछौँ हामीलाई यी दिनहरूमा जब यति धेरै प्रलोभनहरू हामीमा आइपर्छन्, तपाईँमा आज्ञाकारी रहेर, तपाईँमा बनिरहेर हरेक पापबाट भाग्नको लागि र हरेक पापमाथि जय पाउनको लागि हामीलाई कृपा गर्नुहोस्। हामीलाई हार्न नदिनुहोस् प्रभु। सम्पूर्ण जीवन हामी तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई जय मसीह।